बालकनी। पढ्छ त्यहाँ मेरोसँग, त्यहाँ बसेर पढ्छ। यहाँ त्यहाँ उता प्यारेन्ट्स बस्छ एकजना, यहाँ बच्चा बस्छ। यसलाई पर्मानेन्टमा खाट दायाँ बायाँ विकास भनेर पर्मानेन्ट यहाँ छ। यस्तै आठवटा, 1 2 3 4वटा यो फ्ल्याटमा, चारवटा माथि, आठवटा छ। आठजना बच्चा यहीँ बस्नु पऱ्यो, यहीँ बस्नु पर्ने छ भने यहीँ बस्नु पऱ्यो। त हामीले लायन्सलाई थाहा हुनु पऱ्यो, हामी तिर्छौँ क्या, किनभने उद्देश्य त त्यही हो नि त। उद्देश्य उसले 300 रुपियाँ तिर्न सक्दैन भने उसलाई यहाँ नराख्ने होइन कि होइन। त्यो चाहिँ हामीले थाहा हुनु पऱ्यो, भावनामा थाहा हुनु पऱ्यो, त्यो डाक्टरलाई थाहा हुन्छ त्यो कुरा। ऊ ट्रिटमेन्ट गर्न आउँदै गर्दा उसको अवस्था के हो त त्यो थाहा हुन्छ। त्यसको पनि हामी फन्ड बनाउँछौँ बिस्तारै यसलाई। त्यो हाम्रो चाहिँ उद्देश्य।
अत्यन्त महत्त्वपूर्ण क्षणमा छौँ। विधिवत यो भवनको साँचो हस्तान्तरण गर्दैछौँ। आजबाट यो भवन सञ्चालन गर्ने, यहाँ क्यान्सर पीडित बालबालिकाहरूलाई समुचित रूपमा व्यवस्थापन गर्ने जिम्मेवारी क्यान्सर सेवा समाज र
हामीले लायन्स क्लब इन्टरनेसनल 325 B2 को अन्तिम गभर्नरको रूपमा 2021 र 22मा समाजसेवा गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यसको नेतृत्व तपाईँहरूले मलाई जिम्मा दिनुभएको थियो। हामीले काठमाडौँ वीरगन्जदेखि सुदूरपश्चिमसम्मको टेरिटोरीलाई लिएर नेतृत्व गर्ने अवसर, अन्तिम अवसर हाम्रै पालामा परेको थियो, भएको थियो। र यस एउटा मेडिकल राजधानीको रूपमा विकसित भरतपुर महानगर चितवन जिल्लालाई लायन्सले आँखामा एउटा पर्याबाजीको रूपमा सेवा दिँदै आइरहेको कुरा हामी सबैलाई सर्वविदितै छ। आँखा अस्पतालका महत्त्वपूर्ण इक्विपमेन्ट्सहरू, महँगा महँगा उपकरणहरू सबै लायन्स क्लब अन्तर्राष्ट्रियबाट सहयोग प्रदान भएको कुरा मैले यहाँ सम्मानित डाक्टर साहबहरूको सामु, महानगरका प्रमुखको सामु भनिरहन पर्दैन। बिस्तारै आँखामा संसारभरि गरेका सेवाहरूले पर्याप्तता भइसकेपछि अब बिस्तारै संसारमा महामारीको रूपमा फैलिँदै आएको पेडियाट्रिक क्यान्सर र डायबिटिजलाई लक्षित गरी लायन्स अन्तर्राष्ट्रियले आफ्ना सेवाका कार्यक्रमहरूलाई प्रवाह गर्दै आइरहेको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। श्रद्धेय अन्तर्राष्ट्रिय निर्देशक हाम्रा सामु हुनुहुन्छ। यो अभियानको पहिलो प्रोजेक्टको रूपमा भरतपुर बीपी मेमोरियल क्यान्सर अस्पतालमा पेडियाट्रिक क्यान्सर आवास गृह, पेडियाट्रिक बच्चाहरूलाई, क्यान्सर भएका बच्चाहरूलाई होस्टेलको रूपमा 2 महिना, 3 महिना, 6 महिना बस्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै बच्चाहरूलाई आइसोलेट गरेर बच्चाहरूलाई बाबा आमाहरू अथवा अरू ओल्ड एज भएका महानुभावहरूसँग सँगै राख्दाखेरि उसलाई क्यान्सर भएको कुराको जानकारी हुने हुँदा उसलाई मलाई क्यान्सर भएको छ भन्ने उसले नबुझोस् भनेर छुट्टै एउटा सुरक्षित अट्याच रुम, जहाँ किचन, खाना पकाउने व्यवस्था, शौचालयको व्यवस्था र दुईवटा खाटहरू अभिभावक पनि बस्ने र बच्चा पनि बस्न सकिने र त्यहीँ पठन पाठन गर्न सकिने छुट्टै घरको एउटा व्यवस्था गरेर हामी सेवा प्रारम्भ गरौँ न क्यान्सर अस्पतालमा भन्ने एउटा अभियानको थालनी गऱ्यौँ हामीले 2021-22मा। र श्रद्धेय अन्तर्राष्ट्रिय नेतृत्वले हाम्रो त्यो कुरालाई सहज रूपमा स्वीकार गर्नुभयो र हाम्रा देशका लायन्सका महत्त्वपूर्ण व्यक्तित्वहरूको विशेष पहलमा श्रद्धेय बालकृष्ण बुर्लाकोटी आज इन्टरनेसनल डाइरेक्टरको रूपमा हामीले यहीँ चितवनवासी हुनुहुन्छ, पूर्व चितवनका बासिन्दा हुनुहुन्छ, उहाँको विशेष पहलमा सञ्जय खेतान अन्तर्राष्ट्रिय पूर्व डाइरेक्टरको विशेष पहलमा हामीले त्यो प्रोजेक्ट ल्याउन सफल भयौँ। र आज हामी क्यान्सर सेवा समाजको विशेष सहयोग स्वर्गीय भीमराज उषामाया ज्यूहरूको महत्त्वपूर्ण योगदान, बलराम श्रेष्ठ काठमाडौँको हुनुहुन्छ, मैले उहाँलाई अनुरोध गरेँ।
कि अब यो बच्चाहरू राख्ने कोठामा कमसेकम उनीहरू खेल्ने, उनीहरूलाई उनीहरूको भावनासँग मिल्ने खालका आर्टहरू गऱ्यो भने बच्चाहरूलाई अलिकति भुल्न सजिलो हुन्छ कि केही सहयोग गर्न सकेला दाइ भनेको उहाँले मलाई आर्ट गर्ने 2 लाख रुपियाँ म पठाइदिन्छु भन्नुभयो। उहाँले पनि विशेष सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूको महत्त्वपूर्ण योगदानमा र दुईवटा क्लब, भाग्येश्वरी लायन्स क्लब र भरतपुर हाइट लायन्स क्लबको साथीहरूको विशेष पहलमा, उहाँहरूको दैनिक रेखदेखमा हाम्रो पशुपति ड्रिलिङ एन्ड कन्स्ट्रक्सन कम्पनीका श्रद्धेय व्यक्तित्व हुनुहुन्छ हाम्रो नहकुल खड्काज्यू। कहाँ हुनुहुन्छ नहकुलजी? म उहाँलाई पनि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्छु। प्लिज, अघि हामीले भुलवश यहाँको नाउँ छुट्यायौँ, तपाईँ पनि मञ्चमा आइदिनु होला आसन ग्रहणको लागि। उहाँको विशेष सहयोगमा हामीले यो भवन निर्माण गर्न सक्यौँ। तत्कालीन बेलामा निकै महँगो थियो र यहाँका स्थानीय केशव लामिछाने होइन, हरि घिमिरे सरहरू हाम्रो लायन्सका महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्थ्यो, कन्ट्र्याक्टरहरू, उहाँहरूले पनि यसलाई जिम्मा लिएर बनाउन नसकिने अवस्थाको यो 2,03,37,377 रुपियाँको प्रोजेक्ट उहाँको दाई सहदेव खड्का हाम्रो सुनिल ओझा, पूर्व गभर्नर सुनिल ओझाज्यूको क्लबको सदस्य हुनुहुन्छ र उहाँले, मैले सुनिल ओझालाई पनि कम्युनिकेसन गरेँ र उहाँलाई भेटेर उहाँले ल म जे जे भए पनि म तपाईँहरूको प्रोजेक्ट पुरा गरिदिन्छु भनेर भन्नु। उहाँले सिटी हल पनि बनाइरहनु भएको छ र यो चाहिँ हाइवे बनाउने कन्ट्र्याक्टर हुनेछ र उहाँले भाइलाई ल भाइ त्यो हेरेर काम गरिदेऊ भनेर भन्नुभयो। र उहाँले नितान्त अब कोभिडको त्यस्तो बेला, महँगीको त्यस्तो बेला थियो, त्यो बेला उहाँले सुरुमा असाध्यै छिटो गरिदिनु भयो अनि पछि जुन फिनिसिङ भयो त्यो बेलामा हामीलाई लेट भयो, अलिक गाह्रो भयो। अब उहाँलाई पनि पैसाको गाह्रो भयो, हामीले पनि लायन्स इन्टरनेसनलबाट पैसा लिएर आउने कुरा आदि काम भएपछि त्यसको सम्पूर्ण बिल भरपाईहरू पेस गरेर अनि दोस्रो किस्ता पैसा ल्याउनु पर्ने, त्यो पनि एउटा प्रक्रिया हुनुपर्ने, यो सम्पूर्ण बिल भरपाईहरू कुरियरबाट पठाउनु पर्ने ओरिजिनल, ती खालका कुराले गर्दा केही ढिला हुन गयो र सम्पन्न गराइदिनु भयो। म thank you भन्न चाहन्छु नहकुलजी तपाईँको योगदानको लागि। यसरी हामीले यो सम्पन्न गऱ्यौँ। साथीहरू, म निवेदन गर्न चाहन्छु, यो प्यान्क्रियाटिक क्यान्सर, यो भयावह रोग, यो देख्दा नदेखिने हामीले अनुभूति गरेको डाक्टर साहबहरूसँगको पनि हामीले सहयात्रामा ती कुराहरू बुझ्यौँ। बच्चा एउटा साइकल लिएर बच्चा चाहिँ आज घुम्न गएको छ, खेल्न गएको छ, भरे बेलुका घरमा आउँदाखेरि त्यो बच्चाको खुट्टामा चाहिँ निलो डाम देख्यो भने बाबा आमाले त साइकलमा लडेको कारणले गर्दा निलो डाम भयो होला भन्ने भयो नि। तर त्यसलाई साइकलको कारणले, साइकलको कुनै एउटा चाहिँ इक्विपमेन्ट्सले चेपेर निलो नभइकन उसलाई त्यो निलो चाहिँ ब्लड क्यान्सरले भएको हुन सक्ने कुराको हामीले अड्कल गर्न सक्दैनौँ। त्यो बच्चालाई पनि थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन। त्यस्तो स्थिति रहेछ, त्यो पनि स्थिति रहेछ। त्यो हामीलाई चिकित्सकहरूले भनेरै हामीले थाहा पाएको यो यस्तो खालको हो, जुन कुरो भइसकेपछि गजबसँग भइसकेपछि मात्रै थाहा हुन्छ, अगाडि थाहै हुन सक्दैन। भने यस्तो खालको चाहिँ रोग दिनानुदिन बढ्दैछ र यसलाई कसरी हामीले त्यो बच्चाहरूलाई मलाई क्यान्सर लागेको छ भन्ने थाहा पनि नपाओस् र हामीले त्यसलाई ट्रिटमेन्ट गरेर पठाएर उसको मनोबल बढाएर त्यसलाई अगाडि बढ्नको निमित्त मद्दत पनि पुगोस् भन्ने हिसाबले कसरी काम गर्न सकिन्छ त भन्ने कुरालाई अहिले मध्यनजर गरेर सेवाका कार्यहरू अगाडि बढाइराखेका छौँ। हामी अवेरनेसका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। म श्रद्धेय इन्टरनेसनल डाइरेक्टरज्यू, श्रद्धेय डिस्ट्रिक्ट गभर्नरज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्ना भनाइमय कुराहरू राख्नु नै हुनेछ। यो हिसाबले हामीले यो प्रोजेक्ट सफल गऱ्यौँ। मलाई देशभरि सेवाका कामहरू गर्नुपर्ने थियो। त्यो बेलामा खजुरामा यसरी नै क्यान्सरको हस्पिस हामीले बनायौँ। आँखाको प्रोजेक्ट दाङमा आँखाको प्रोजेक्ट बनायौँ तत्कालीन समयमा। वीरगन्जमा हङ्गरको विद्यालयमा क्यान्टिन खाना खाने, अहिले हामीले मानव सेवामा यहाँ बनाएको जस्तै गरेर खाना खाने क्यान्टिन बनायौँ भने भरतपुर महानगरमा यो क्यान्सर अस्पतालको हाताभित्र हामीलाई एकदमै हामीले भनेअनुसार डाक्टर बेजले भनेअनुसार यही होस्टेलहरू बिचमै हामीलाई एउटा जग्गा उपलब्ध गराउनुहोस् भनेपछि बडा मुस्किलले यो अगाडि अलिकति र भूगोलको हिसाबले त्यति एप्रोप्रिएट ठाउँ नहुँदा नहुँदै पनि डाक्टर बेजले त्यसलाई एकदमै निर्णय गराउनु भयो। डाक्टर निर्मलले त्यसलाई असाध्यै सकारात्मक रूपमा लिइदिनु भयो र हामी सफल भयौँ। हामीलाई हजुरहरूले भूमिदान गरे जस्तै भएको छ, यो हामीलाई दिए जस्तो भएको छ क्या। यहाँ हेर्दाखेरि हेर्नुहोस् न कस्तो हुँदो रहेछ भने यो आफ्नो भन्ने खालको एउटा त्यस्तो हुँदो रहेछ। यी संसारभरिका लायन्सहरूले आफ्ना एमजेएफ $1,000-1,000 आफूले आम्दानी गरेको केही अंश भनेको त्यो मध्येको $1000 योगदान गरेर त्यसका ब्याजहरूले संसारभरि मानवीय सेवा, डायबिटिज, हङ्गर, भोकालाई खाना, इन्भाइरोमेन्ट, पेडियाट्रिक क्यान्सर, भिजन अनि युथहरूलाई प्रभावकारी ढङ्गले आफ्ना सेवा प्रवाह गर्ने उद्देश्यले यी कार्यक्रमहरू संसारभरि गर्ने गर्दछ। म अनुरोध गर्न चाहन्छु, क्यान्सर सेवा समाजको विशेष निगरानीमा क्यान्सर सेवा समाजले सञ्चालन गर्ने गरी स्वर्गीय भीमराज पाठकज्यूले यहाँ 45 लाख रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। म उहाँ आज स्वर्गमा हुनुहुन्छ, उहाँ एक वर्ष पनि पुगेको छैन। पटक पटक म उहाँलाई आज सम्झन चाहन्छु, पटक पटक बाबु म त गइसक्छु क्या हो तिमीहरू त्यो भवन बनिसक्दा भन्नुभएको थियो उहाँले। तर आज मलाई मेरो बाबा आमा सम्झन मन लाग्छ। मलाई यो विषयमा सम्झँदाखेरि किन सम्झन मलाई बाबा आमा बित्नुभयो भनेर कहिले पनि हीनताबोध अथवा दुःख लागेको छैन क्या। मैले यो भावना जोड्न चाहन्छु। हुन्छ नि, बाबा बिते, बाबा बित्नुभयो, बाबा बिते मैले देखाउँथेँ बाबालाई, यो गाडी चढाउँथेँ, यो घरमा बसाउँथेँ टाइपको आफूलाई फिल हुन्छ होला हामीलाई, होइन? मलाई हुँदैन। किन हुँदैन भने मेरो हरेक रगत रगतमा बाबा आमा हुनुहुन्छ। मेरो आवाजमा, मेरो बोलीमा, मेरो शरीरमा बाबा आमा नभए त म यहाँ उभिएकै छैन त। मसँगै हुनुहुन्छ बाबा आमा, म कहाँ खोजिरहेको छु बाबा आमालाई? मेरो प्रश्न म आफूलाई गर्छु। र मेरो हरेक प्रगतिमा बाबा आमा हुनुहुन्छ, हरेक समस्यामा बाबा आमा पछाडि उभिनुहुन्छ त मसँग, मलाई साथ र हौसलाको निमित्त। त्यस कारणले गर्दाखेरि आज भीमराज बुवा स्वर्ग हुनुहुन्छ, उषा माया आमाको अगाडि त भीमराज बाबा आइसक्नुभयो त, होइन त? हामीसँगै हुनुहुन्छ बुवा। आज बुवाले यो खुसी सुनिरहनु भएको छ। यहाँ आउने हो, यहाँ आउनुभएका बच्चाहरूको खानपान कस्तो छ, कुन आर्थिक अवस्थाको हुनुहुन्छ, अरू हामी के सहयोग गर्न सक्छौँ, उहाँहरूको पढाइमा के सहयोग गर्न सक्छौँ, उहाँको बसाइमा के सहयोग, आउँ न हेरौँ न, उहाँको भावना बोल्ने हो, होइन? उहाँको चाहिँ एउटा अवस्था बोल्ने हो। हिजो चाहिँ तपाईँको चाहिँ विद्या चापागाईले एउटा अर्कै अभियानमा जाँदाखेरि त्यो प्रकाशलाई लिएर आएको कुराले हामीलाई अहिले सिन्चित गरिराखेको छ नि त। एउटा अर्कै अभियानमा हुनुहुन्थ्यो नि उहाँ। एउटा खाना खुवाउनलाई एउटा यहाँ बच्चालाई 6 जना बच्चा यहाँ हस्टेलमा हुन्छन्, तिनलाई खाना खुवाउन आउँदै हुनुहुन्छ तपाईँ, त्यो बेलामा त्यो बच्चाको त्यो प्यारेन्ट्सको चित्कार तपाईँले भित्रबाट मनन गर्नुभयो भने त्यो बच्चा भोलि उच्च शिक्षासम्म तपाईँबाट दीक्षित हुन सक्छ। ती कुराहरूलाई आत्मसात गरेर हामी यो क्षेत्रमा सेवा प्रवाह गरौँ भन्ने भावनाहरू यहाँहरूसँग साट्न चाहन्छु।
भनेर भन्दै गर्दा लायन्सले नाइ भनेको मैले पाएको छैन। म बुर्लाकोटी सरलाई ध्यान आकर्षण गर्न चाहन्छु। म आउँदै गर्दा मैले हाम्रो बाल गोपाल दाइलाई सम्झिन्छु। मलाई बधाई दिन आउँदै गर्दा मैले के भने भने, दाइ के गर्ने हेर्नु न, अपरेसन थिएटर बाहिर पानी खाने बिरामीलाई समस्या भयो, त्यति मात्रै के भने व्यवस्था भएन, बिरामी तथा नाम भुइँमा बसेको स्थिति हो, ल न कुर्सीको व्यवस्था गरिदिनु पर्यो, 40-50वटा कुर्सी त्यत्तिकै आयो। लायन्सका साथीहरू, किनभने म पनि यहीँ जन्मेको, एउटा हार्दिकता र आपसी सद्भाव पनि हामीसँग छ र आउँदै गर्दा उहाँहरूले देख्नुहुन्छ, ए डाक्टर साहब यो भएन गर्नु पर्यो भन्नुहुन्छ। हामी फेरि सरकार नै आर्थिक अवस्थाले पीडित भएको सन्दर्भमा त्यसको प्रतिबिम्बित क्यान्सर हस्पिटल पनि छ। त्यसो हुनाले धेरै बजेटरीको पातमा हामीलाई अभाव भएको हुँदा उहाँहरूले नै आफै भन्नुहुन्छ, ल न हजुर कहिले तपाईँले बनाइदिनुहुन्छ भन्दा हुन्छ म बनाइदिन्छु भन्नुहुन्छ। कहिले प्लेग्राउन्ड, म समीरजी, हरिजी अनि हाम्रो पौडेल सरले पनि अस्ति प्लेग्राउन्ड बच्चालाई खेल्ने भनेर भन्नुभयो। त्यति मात्रै नभएर हाम्रो लायन्सको एकजना अध्यक्षले आफ्नो बच्चा र आफ्नो जन्मदिनको अवसरमा मैले उहाँलाई उठ्न लगाएँ। जन्मदिनको अवसरमा ती बालबालिकाहरूलाई खेलकुद सामग्रीहरू र शैक्षिक सामग्रीहरू प्रदान गर्नुभयो। भनेपछि म यो मानेमा भाग्यमानी के छु भने मैले भनेको चिजमा मैले नाइ र नास्ति पाएको छैन, त्यो मानेमा मैले लायन्सबाट विशेष भाग्यमानी महसुस गरेको छु। यो अस्पताल, यो कुरुवा घर पनि सञ्चालन के कसरी गर्दा सहज हुन्छ भन्ने विषयमा हामी गम्भीर छौँ। यद्यपि बच्चाले पैसा तिर्न पाएन भनेर यहाँ बच्चालाई नबस्ने भन्ने चाहिँ हुँदैन। म यहाँहरूलाई त्यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो कस्तो भने लायन्स चाहिँ सामाजिक उत्तरदायित्वको एउटा ज्वलन्त उदाहरण तपाईँहरू हुनुभएको छ।
BP Koirala memorial cancer hospital यहाँहरूलाई हृदयदेखि उच्च सम्मान गर्न चाहन्छ।
छ। तीमध्येबाट न्यूनतम एकदमै आवश्यक, जसलाई आवश्यक हो त्यसले यहाँ सुविधा न्यूनतम शुल्क अथवा फ्री अफ कस्टमा यहाँ त्यो सेवा प्राप्त गर्नुपर्छ भनेर यो प्रोजेक्टलाई यहाँ निर्माण गरियो। र यो निर्माण गर्ने क्रममा अघि हाम्रो धेरै कुराहरू पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूले लिएर आउनुभएको छ। मैले ती कुनै पनि कुरा दोहोऱ्याउन्न। त्यो कोभिडको बेला, त्यो अभावको बेला यो बिल्डिङ केही सुस्त गति भयो भन्ने हामीलाई अनुभव त भयो, फेरि पनि त्यो परिस्थितिलाई चिरेर जुन निर्माण कम्पनीले यो हामीलाई हस्तान्तरण गर्ने आज जुन अवसर प्रदान गरेको छ, त्यो कम्पनीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस अभियानमा लाग्नुहुने सम्पूर्ण यी दुवै क्लबका लायन मित्रहरू र यो अथक प्रयास गरेर यो ल्याउनु हुने अब पिडिजी रामप्रसाद भट्टज्यूको त धेरै के, अब यहाँ जति कुरा गरे पनि सकिन्न। उहाँ जुन अभियानमा लाग्नुहुन्छ, अब लायन्स क्लबको नेतृत्व गरिरहँदाखेरि विश्वमा एक नम्बरको गभर्नर बन्नुभयो। विश्वमा सबभन्दा धेरै क्लब खोलेर आफूलाई नेपालको एउटा डिस्ट्रिक्टको नम्बर 1, नेपालको एउटा डिस्ट्रिक्टले विश्वभरि नै नम्बर 1 पोजिसन ल्याउने अवस्था सिर्जना गर्नुभयो र उहाँले त्यो हामी सबैले गर्वका साथ भन्ने अवसर प्रदान गर्नुभएको छ। यहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु पूर्व डिस्ट्रिक्ट गभर्नर लायन रामप्रसाद भट्टज्यू र उहाँका साथमा रहनुहुने सम्पूर्ण टिमका साथीहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो 325 B2 को अन्तिम गभर्नरका रूपमा भट्ट सर हुनुहुन्थ्यो र त्यसपछि यो हाम्रो 325 R भएको छ।
धेरै प्रोजेक्टहरू चाहिँ हामीले यो क्षेत्रमा ल्याउँछौँ।
खास गरेर मलाई आजको दिनमा एकदमै गौरवको पनि अनुभूति भइराखेको छ, किन भन्दाखेरि यो भवनको शिलान्यास गर्ने अवसर पनि मैले पाएको थिएँ। आज सौभाग्यवश भनौँ, आज उद्घाटन गर्ने अवसर पनि प्रमुख अतिथिको रूपमा मैले यो अवसर पाएको छु। म धेरै खुसी पनि अनुभूति यहाँ गरिराखेको छु र गौरवको पनि महसुस गरिराखेको छु। म लायन्सलाई सिंह भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यति महत्त्वपूर्ण एउटा सामाजिक उत्तरदायित्व वहन गरेर एउटा महत्त्वपूर्ण परोपकारी कार्यमा यहाँहरूले जुन खालको योगदान गर्नुभएको छ त्यसको लागि पनि म सिङ्गो महानगरपालिकाको तर्फबाट लायन्स परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। खास गरेर अघि आइ पनि सकेको छ पूर्व गभर्नर रामप्रसाद भट्टज्यू र सम्पूर्ण लायन्स मित्रहरूलाई महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यहाँ लायन्सले हुन त मलाई आज यो प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, अब लायन्स भवन भत्किँदैछ, अब रिसाउनु भयो होला भन्ने पनि लागेको थियो, तर पनि प्रमुख अतिथिको रूपमा बोलाइदिनु भएको छ, त्यसप्रति आभार नै व्यक्त गर्न चाहन्छु होइन। तर यो महानगरपालिका मेयरको मात्रै एउटा तजबिज, मेयरको मात्रै चाहिँ हातमा भन्दा पनि सिङ्गो महानगरपालिकाको एउटा आफ्नो अवधारणा हो। महानगरपालिकाले के सोचिराखेको छ, महानगरपालिकाले कस्तो उद्देश्य लिएको छ, के गर्न खोजिराखेको छ भन्ने पनि आदरणीय लायन्स मित्रहरूलाई बुझ्नका लागि, बुझिदिनु हुनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आज भरतपुर महानगरपालिका विकासले एउटा चर्चामा छ र सकेसम्म राम्रो गर्ने कोसिस हामीले गरेका छौँ र काम भइ पनि राखेका छन्। यत्रो ठुलो एउटा बाढीहरू, प्राकृतिक एउटा प्रकोप विपत्तिहरू आउँदाखेरि होइन, देशको राजधानीको हालत के भयो, अन्यत्र देशहरूमा के भयो, जनधनको क्षति कति भयो, तर आज यो ठाउँ दुईवटा विशाल नदीले घेरेको छ। भरतपुरलाई विशाल नदीहरूले घेर्दै गर्दाखेरि पनि लगभग 60 वर्ष पछाडिको ठुलो बाढी आउँदाखेरि पनि भरतपुरलाई हामी सुरक्षित बनाउन सफल भएका छौँ।
यो सुरुवात भएको मेरो म कार्यकारी निर्देशक भएको मेरो कार्यकालमा सुरुवात गरिएको हो। सुरुवात गरेको एउटा उद्देश्य के देखियो भने क्यान्सर अस्पताल जुन छ यो राज्यले सञ्चालन गर्नुपर्ने आफ्नो आवश्यकता त हो, तर राज्य सँगसँगै यो समाजको पनि, समुदायको पनि र सामाजिक सङ्घ संस्थाहरूको पनि आफ्नोपन उत्तरदायित्व होस् भन्ने कुरोहरूको चाहिँ मलाई अनुभूति भयो। पछिल्लो समयमा हेर्दै जाँदाखेरि यो सङ्घ संस्थाहरू, समाजहरू यसप्रति चाहिँ अलिकति आफ्नो उत्तरदायित्व भन्दा पनि यसपट्टि हाम्रो पनि केही इन्भल्भमेन्ट छ, हाम्रो पनि यसमा केही लगानी छ, हामीले पनि यसको लागि केही गरेका छौँ भन्ने कुरो भावनाहरू जनमानसमा होस् भन्ने हिसाबले त्यति बेला लायन्स हामीलाई हाम्रो भीम पाठक अहिले स्वर्गीय भएर जानुभएको छ, उहाँको उदारताले 45 लाख रुपियाँ उहाँले डोनेसन दिनुभएको थियो। त्यो 45 लाख रुपियाँमा हामीले अरू लायन्स क्लबको तर्फबाट 1 करोड 20 54 कति लाख रुपियाँ जम्मा गरेर यो लायन्सको यो बिल्डिङलाई चाहिँ हामीले बनाउन सकेका हौँ। ताकि यहाँ बिरामीहरू टाढाबाट आउने मान्छेहरूलाई बस्न पनि गाह्रो, क्यान्सरका बिरामीहरू लामो समयसम्म बस्नुपर्ने र अस्पतालमा पछिल्लो समयहरूमा नेपाल सरकारबाट प्राप्त गर्नुपर्ने आर्थिक अनुदानहरूमा पनि क्रमिक रूपले कट्टी हुँदै गएको र आफ्नो अस्पतालको आफ्नो आय स्रोत नभएको खण्डमा यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू अथवा यो सामाजिक सङ्घ संस्थाहरूले यसरी बिरामी बस्ने एउटा घर बनाइदिने, त्यसमा अस्पतालले डाइरेक्ट इन्भल्भमेन्ट भएर लगानी गर्न नसक्ने परिस्थितिमा ती सङ्घ संस्था र महानुभावहरूले जसले उदार भावले आएर सहयोग गरिदिन सक्नुभयो र बिरामीहरू बस्नलाई सम्भव हुनसक्छ भन्ने हिसाबले यो भवनको निर्मित भयो।
मन मुटुमा बस्नु भएको छ। म यो अभियानमा साथ दिने यहाँ विमल कालोजीलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन 1968मा सुरुवात भयो। यसको मुख्य उद्देश्य भनेको विश्वभरि विभिन्न यस्तै ग्रान्ट्सहरू, यस्तै सामाजिक कार्य र विभिन्न ग्रान्ट्सको माध्यमबाट आफ्नो सेवा कार्यलाई विस्तार गर्ने। जब 2017को इन्टरनेसनल कन्भेन्सबाट लायन्स क्लब अन्तर्राष्ट्रियले हामीले विगतमा गरेका जति पनि ग्लोबल कजेसहरूलाई कन्टिन्यू गर्दै डायबिटिज र यो चाइल्डहुड क्यान्सरलाई चाहिँ, पेडियाट्रिक क्यान्सरलाई चाहिँ अब हाम्रो मुख्य प्राथमिकता राख्नुपर्छ भनेर अगाडि बढाएको प्रोजेक्ट हो। र नेपालको सन्दर्भमा पहिलो प्रोजेक्ट आज डिस्ट्रिक्ट 300, तत्कालीन डिस्ट्रिक्ट 325 B2 र आज 325 आरमा यो भव्य भवन एउटा सुविधा सम्पन्न भवनको निर्माण सम्पन्न भइसकेको छ। म विशेष गरी यसका ग्रान्ड एडमिनिस्ट्रेटर जसले आफू गभर्नर हुँदा आफ्नो क्षेत्रमा केही गरौँ भन्ने भावना उद्देश्य साथ यो प्रोजेक्टलाई अगाडि बढाउनु भएर आज सम्पन्न गर्नुभएको छ। म रामप्रसाद भट्ट सर यहाँ धेरै धेरै सम्मान दिन चाहन्छु। रामप्रसाद भट्ट सर यहाँ धेरै सम्मान दिन चाहन्छु। र उहाँ एउटा विश्वको लायनबादको इतिहासमा एकजना मात्र डिस्ट्रिक्ट गभर्नर जसले 172वटा क्लब खोलेर उहाँ आफू मात्र होइन नेपाललाई चाहिँ विश्व सामु चिनाउन सफल हुनुभएको छ। र कन्टिन्यू रूपमा त्यो बेलादेखि आजको दिनसम्म प्रत्येक वर्ष उहाँले गर्नुभएको कार्यप्रति पनि म हार्दिक सम्मान गर्न चाहन्छु। र आज यो उद्घाटन समारोहमा सहभागी भएर त अघि डाक्टर शिव सरले भन्नुहुन्थ्यो, यो हस्पिटलमा यो बच्चाहरूको लागि आइसियुको एउटा युनिटको एउटा कुरा गर्नुभएको छ, युनिटको लागि एउटा ग्रान्ट्सको लागि म हाम्रो सद्य डिस्ट्रिक्ट गभर्नर देना सरलाई अनुरोध चाहन्छु। मलाई लाग्छ हाम्रो यो 325 आरमा स्लट पनि खाली छ होला, स्ट्यान्डर्ड स्लट खाली छ होला। र हाम्रो मल्टिपलमा एउटा हाम्रा इन्जिनियर हुनुहुन्छ जसले प्रोजेक्ट लेख्नुहुन्छ अथवा यहाँको सब कोही प्रोजेक्ट लेख्नु हुनुहुन्छ भने अब 2 हप्ताभित्र हामीले प्रोजेक्टलाई तयार गर्न सक्यो भने जनवरीको हाम्रो ट्रस्टी मिटिङमा चाहिँ त्यसलाई हामी टेबल गर्न सक्छौँ। त्यसमा सबै मेरो साथ सपोर्ट रहनेछ। यदि जनवरीमा नहोस् नभए पनि मेघमा गर्न सकिन्छ। तसर्थ म एकचोटि शिव सरले हाम्रो सद्य डिस्ट्रिक्ट गभर्नरज्यूलाई समन्वय गरेर यो प्रोजेक्टको लागि, यो युनिटको लागि चाहिँ मेरो सबै साथ रहने, साथ सपोर्ट रहनेछ। त्यति मात्र होइन, हामी आज मेयर साहब हुनुहुन्छ, हामी लायन्सहरू स्थानीय सरकारसँग सहकार्य गरेर काम गर्ने एकदम आतुर छौँ, गरिरहेका छौँ। र मेयर साहबले पनि धेरै सहयोग गर्नुभएको छ। अघि हाम्रो शिव सरले चाहिँ हाम्रो पास गभर्नरज्यूले भनिसक्नु भएको छ। र अन्य क्षेत्रमा चाहे हस्पिटलको कुराहरू अथवा स्कुलको कुराहरू अथवा हामी हङ्गरका अस्ति भर्खरै हामीले चाहिँ मानव सेवा आश्रममा झन्डै 1 लाख युएस डलरको सपोर्टमा हामीले भवन निर्माण गरिसकेका छौँ।